पत्र पत्रिकाको पर्याय जस्तो लाग्थ्यो। यो नेपालका इतिहासको विभिन्न कालखण्डको प्रत्यक्षदर्शी ऐतिहासिक सामग्रीको सङ्ग्रह पनि हो। नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षण र सम्वर्धनमा यसको भूमिका महत्त्वपूर्ण छ। नेपाल
अहिले धेरै पत्रकारितामा धेरै खालको चुनौती छ, म लामो बोल्दिनँ। के चुनौती छ भने सञ्चार माध्यमहरू थपिए, बढे, सङ्ख्यात्मक रूपमा बढी भयो, तर विषयवस्तु र विश्वसनीयतामा धेरै चुनौती छ।
कन्टेन्टको सन्दर्भमा गोरखापत्र सरकारको भजन गाउने चाहिँ एउटा टुल्स मात्रै नबनोस् भन्ने सन्दर्भको कुरामा हामीले सबैले ध्यान दिनुपर्छ।
विरासत र इतिहासको हिसाबले हामी अत्यन्त समृद्ध छौँ, तर वर्तमानमा हामीले आफूलाई मान्य मन्त्रीज्यू अरू अतिथिहरूले भने जस्तो हामीलाई पुनर्संरचना गर्नु, प्रविधिको गति, समयको माग अनुसार हामीले आफूलाई परिमार्जन गर्नुपर्ने आवश्यकता छ।
कार्यक्रममा सहभागी भइरहँदाखेरिमा अत्यन्तै खुसी पनि लागेको छ। गोरखापत्र अघि पनि यहाँ पूर्ववक्ता साथीहरूले भन्नुभयो, गोरखापत्र नेपालको पहिलो पत्रकारिताको जननी, पत्रकारिता क्षेत्रको जननी र पत्रकारिता क्षेत्रमा हामीले पत्रिका भनेर पहिलोपटक चिनेको गोरखापत्र। गोरखापत्रलाई पत्रिका भन्नु र गोरखापत्र भन्नु एउटै लाग्थ्यो जुन बेला जुन समय थियो र पछि विकास हुँदै आउने क्रममा गोरखापत्रले जुन ढङ्गले आफूलाई अगाडि बढाउँदै गयो, यसको आफ्नै गौरवपूर्ण इतिहास, आफ्नै खालको ऐतिहासिक भूमिका र विरासत रहेको कुरा हामी कतैबाट हामी सबैलाई थाहा छ। खास गरेर विक्रम सम्वत 1958 वैशाख 24 गते गोरखापत्र प्रकाशित भएको दिनलाई नेपाली पत्रकारिताको आरम्भिक दिन मानेर नेपाल सरकारले 73 सालदेखि नै वैशाख 24लाई राष्ट्रिय पत्रकारिता र सञ्चार क्षेत्रका लागि महत्त्वपूर्ण दिनका रूपमा पनि मानिएको छ। आजभन्दा 123 वर्ष अगाडि आजकै दिन गोरखापत्र साप्ताहिकको प्रकाशन सुरु भएर अखबारी पत्रकारिताको जग हालिएको दिन हो। गोरखापत्र दक्षिण एसियामा नै पुराना अखबारहरूको हाराहारीको पत्रिका हुनु हाम्रा लागि गौरवको विषय पनि हो। मैले अघि पनि भने, कुनै बेला गोरखापत्र भनेकै पत्र पत्रिकाको पर्याय जस्तो लाग्थ्यो। यो नेपालका इतिहासको विभिन्न कालखण्डको प्रत्यक्षदर्शी ऐतिहासिक सामग्रीको सङ्ग्रह पनि हो। नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षण र सम्वर्धनमा यसको भूमिका महत्त्वपूर्ण छ। नेपालको आर्थिक, राजनैतिक, सामाजिक विकासका लागि पत्रकारिताका माध्यमबाट गोरखापत्रले पुर्याएको योगदान अविस्मरणीय छ। गोरखापत्र संस्थानका प्रकाशनका रूपमा अङ्ग्रेजी भाषामा the rising Nepal, Nepali भाषामा मधुपर्क, युवा मञ्च र मुना मासिक गोरखापत्रका सहयात्री प्रकाशन बनेका छन्। नयाँ नेपाल दैनिक परिशिष्टमा नेपालमा बोलिने राष्ट्रभाषाका सामग्रीले धेरैभन्दा धेरै भाषाभाषी समुदायमा यसको पहुँच विस्तार गर्ने प्रयास भएको छ। विद्यालय र विश्वविद्यालयका पाठ्यक्रमहरूमा पनि गोरखापत्रका समाचार सामग्री अध्ययनका विषय बनाइएका छन्। यो सबै नेपाली भाषा र साहित्य तथा पत्रकारिताको विकासमा गोरखापत्रको योगदानको परिणाम हो। सूचना र सञ्चारको पछिल्लो विकासले यसलाई विधागत र प्रविधिगत रूपमा अझै फराकिलो दायरामा विस्तार गरेको छ। गोरखापत्र अनलाइन प्रकाशन मार्फत विश्वमा नै यसको विस्तार भएको छ। गोरखापत्र र गोरखापत्र संस्थानका अन्य प्रकाशनलाई पनि विधागत, माध्यमगत र प्रविधिगत रूपमा प्रतिस्पर्धी बनाउँदै चुनौती र अवसर दुवै सँगसँगै अगाडि बढिरहेका छन्। आम मानिसमा विस्तार हुँदै गएको सूचनाको पहुँच र प्रविधिको सहज प्रयोगबाट गोरखापत्रले पाठक वृद्धि गर्न सक्नुपर्दछ। नेपालमा अखबारी पत्रकारिता आरम्भ गरेको यस पत्रिकाको इतिहास जति गौरवशाली छ, वर्तमान र भविष्यमा पनि त्यो प्रतिष्ठा कायम राख्नु हामी सबैको चुनौतीको विषय पनि हो। बजारमा प्रतिस्पर्धी हुनु हाम्रो कर्तव्य छ र सँगसँगै अगुवा पत्रिकाको रूपमा स्थापित गर्न र आन्तरिक व्यवस्थापन सबल बनाउन पनि जरुरी छ। आर्थिक र जनशक्ति व्यवस्थापन दुवै हिसाबले आन्तरिक व्यवस्थापन सबल बनाउन सके गोरखापत्र संस्थानको भविष्य उज्जवल छ र यो उज्जवल हामीले बनाइ पनि राख्नुपर्दछ। संस्थानको हामीलाई लागेको छ, छलफल पनि हामीले पटक पटक गरिरहेका छौँ। हामीलाई हाम्रो गोरखापत्रलाई व्यवस्थित गर्न, यसलाई साँच्चीकै उज्जवल बनाउन, प्रतिस्पर्धी बजारमा यसलाई अब्बल बनाउन र त्यति मात्र नभएर साँच्चीकै यो अगुवा पत्रकारिता हो भनेर यसका गुणका आधारमा पनि यसलाई स्थापित गर्न हामीले नयाँ ढङ्गको जनशक्ति, नयाँ ढङ्गका हाम्रा क्रियाकलापहरू, नयाँ ढङ्गका हाम्रा कार्यक्रमहरू आवश्यक छ। त्यसका लागि हामीले गम्भीरतापूर्वक सोच्न जरुरी छ। गोरखापत्र संस्थानको संरचनागत अवस्था र यसको व्यवस्थापकीय पक्षको गहिरो अध्ययन गरी भौतिक पूर्वाधार, जनशक्ति व्यवस्थापन, बजारको व्यवस्था र प्रतिफलको लेखाजोखा गर्नुपर्ने समय आयो। र आज हामी वार्षिकोत्सव मनाइरहेका छौँ र यसमा मलाई के लाग्छ भने वार्षिकोत्सव भनेको आफैमा हामीले गरेका राम्रा काम, हामीबाट भएका सीमा, समस्या र कमजोरी, यो सबै कुराको समीक्षा गर्ने दिन पनि हो। त्यसकारण आजको दिनमा यसलाई समीक्षा गरेर हामी कन्टेन्टमा कहाँनिर हाम्रो समस्या छ, क्वालिटीमा हामी कहाँनिर छौँ। गोरखापत्रको मैले बाहिरबाट कतिपय मार्केटबाट गुनासो पनि सुन्छु, पेपरमा राम्रो क्वालिटी भएन। गोरखापत्र हाम्रो अगुवा पत्रिका हो, यसलाई पढ्नको निम्ति पेपर क्वालिटी बढाउनुपर्छ भन्ने बाहिर पाठकका पनि सुझावहरू आउँछन्। त्यसै गरेर अघि यहाँ विपुलजीले पनि राख्नुभयो कन्टेन्टका विषयमा हामीले भनी पनि राखेका छौँ। हाम्रा सरकारी सञ्चार माध्यमहरू जुन विरासतबाट आए त्यो जमानामा आजभन्दा 124औँ वर्ष अगाडिको जुन पत्रिका प्रकाशन भयो त्यो बेलाको विरासत र बिचमा आउँदै गर्दाखेरिमा हाम्रा सरकारी मिडियाहरू सरकारका भजन मण्डलीका रूपमा पनि स्थापित भए। सरकारका गुणगान गाउने बाहेक जनताको भाषा बोल्न छोडियो र बिचको निरङ्कुशताको अवधिभरि त्यो जसरी कायम हुन गयो र आजका दिनमा हामी गणतन्त्रमा छौँ, हामी लोकतन्त्रमा छौँ, हामी सङ्घीयतामा छौँ, हामी समावेशितामा छौँ। त्यस कारणले गर्दाखेरिमा हाम्रो गोरखापत्रले सरकारको पत्रिका पनि भएको हुनाले, सरकारको यसमा स्वामित्व पनि भएको हुनाले यसले सरकारको समाचारहरू, आधिकारिक समाचारहरूले सम्प्रेषण गर्नुपर्छ। त्यति मात्रै गरेर यसलाई पुग्नेवाला छैन, यसले सरकार र जनताको बिचको पुलको काम पनि गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यसकारण सरकारले गरेका राम्रा कुराहरू, सरकारले गरेका कामहरू, सरकारबाट भएका कतिपय त्यस्ता खालका व्यवस्थाहरू, ती कुराहरूलाई जनताको बिचमा पुर्याउने र राज्यद्वारा सम्पादित गरिएका नीति नियमहरू जनताका बिचमा पुर्याउने र त्यस पछाडि जनताका गुनासाहरू, जनताका अपेक्षाहरू फेरि सरकारसम्म पनि पुर्याउने गरेर यो सरकारी मिडियाहरूले आफ्ना भविष्य त्यसरी निर्धारण गर्नुपर्छ, आफ्ना प्रोग्रामहरू त्यसरी बनाउनुपर्छ भनेर हामी पटक पटक छलफल पनि गरिरहेका छौँ। र यो सरकारी स्वामित्वको सञ्चार माध्यम हो, यसलाई हामी सबैलाई थाहा छ, तर पनि के हो त भन्दाखेरिमा यो जसरी हामी अहिले नयाँ समयमा छौँ र नयाँ समयमा भइसकेपछि हामीलाई त्यो ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अहिले पनि हामीले भनिरहेका छौँ, हामीले संविधानमा मौलिक हकका धेरै राम्रा व्यवस्था गरेका छौँ। जातीय छुवाछुत, लैङ्गिक समानता लगायतका थुप्रै विषयहरू हामीले संविधानमा त्यसलाई व्यवस्थित गरेका छौँ। तर त्यो कुरा आजका दिनसम्म पनि व्यवहारिक रूपमा कार्यान्वयन भइरहेको छैन। व्यवहारिक रूपमा कार्यान्वयन हुन नसक्नुको पछाडिका कारणहरू पत्ता लगाएर हामीले यस्ता कुराहरूलाई पनि हाम्रो सरकारी मिडिया मार्फत जनसमक्ष लैजान सक्यौँ भने मलाई लाग्छ यसले हाम्रो सचेतनाको पक्षमा पनि राम्रो भूमिका निर्वाह गर्न सक्दछ। र हामीले सँगसँगै के पनि बुझेका छौँ भने हिजो हामी सँगसँगै भयौँ, पत्रकारिता क्षेत्र र राजनीतिक क्षेत्र सँगसँगै भएर अभिव्यक्तिको स्वतन्त्रता, राजनीतिक स्वतन्त्रताको विषयमा हामीले लडाइँ लड्यौँ। तर आजका दिनमा आउँदाखेरिमा हामीले जे प्राप्त गरेका छौँ उपलब्धि, हामीले नयाँ संविधान प्राप्त गऱ्यौँ। संविधानमा हामीले जनताका पक्षमा धेरै कुराहरू लेख्यौँ, तर ती कुराहरू आज हामीले सचेतनापूर्वक जनताको दिल, दिमाग र मन मस्तिष्क परिवर्तन गर्न नसक्दाखेरिमा ती कुराहरू कार्यान्वयन भइरहेका छैनन्। त्यसकारण त्यसको कार्यान्वयनको नेतृत्व सरकारले लिने कुरा आफ्नो ठाउँमा छ, लिनु पनि पर्छ, तर सँगसँगै हाम्रा सरकारी मिडियाहरूले पनि यसका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने मेरो एकदमै सुझाव पनि छ र आग्रह पनि छ। गोरखापत्र र संस्थानका अन्य भावी पुस्ताका प्रकाशनहरू जुन छन् हाम्रा, मैले अघि पनि नाम लिएँ, ती प्रकाशनहरू भावी पुस्ताका बौद्धिक सम्पत्ति पनि हुन्। तिनको संरक्षणका लागि संस्थानले पुराना प्रकाशनको विद्युतीय अभिलेखीकरण गर्न सुरु गरेको छ। यसमा खुसी नै लागेको छ। यसलाई आम्दानीको वृद्धिको स्रोत बनाउनतिर ध्यान दिन आग्रह गर्न चाहन्छु र अहिलेको प्रतिस्पर्धात्मक बजारमा आफूलाई अझ खरो रूपमा उतार्न।
यो संस्थाले अझ जिम्मेवार, व्यावसायिक तथा विश्वसनीय भएर आफूलाई प्रस्तुत गर्नुपर्छ। त्यसका लागि म फेरि पनि दोहोऱ्याएर तपाईँहरूलाई भन्न चाहन्छु, आन्तरिक व्यवस्थापन बलियो बनाउनुपर्छ। एकजनाले मात्रै गरेर केही हुँदैन। मुख्य कुरा समूह हो, टिम हो। तपाईँहरूको यति ठुलो शक्ति, जनशक्ति यहाँ छ, तर त्यो जनशक्तिलाई समयक्रम अनुसार उसलाई ट्रेन गर्ने, अगाडि बढाउने गर्ने र आवश्यक अनुसार थप जनशक्तिको व्यवस्था गरेर अगाडि बढ्नु पर्ने आजको आवश्यकता छ। यसमा कार्यरत सबै जनशक्तिलाई संस्थानप्रति अपनत्व कायम गराएर एकताबद्ध बनाउँदै परिचालन गर्न पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र फेरि पनि अन्त्यमा गोरखापत्र र दैनिक गोरखापत्र दैनिक र गोरखापत्र संस्थानमा कार्यरत सबै पत्रकार, कर्मचारी तथा प्रत्यक्ष परोक्ष रूपमा यसमा जोडिनुभएका साथीहरू मात्रै नभएर यसलाई गोरखापत्रका पाठकहरू सबैमा आजको दिन जुन गौरवपूर्ण दिन हो, वास्तवमै हामीले पत्रकारिताको जग हालेको दिन हो, पत्रकारिता क्षेत्रको जननी स्थापित भएको दिन हो। यस दिनमा हामीले फेरि पनि हाम्रो पत्रकारिता क्षेत्रलाई अझ व्यवस्थित गर्न सकौँ, सरकारी मिडियालाई नयाँ ढङ्गमा जनताका बिचमा पुर्याउन सकौँ, यिनै कुराहरू राखेर सबैलाई, यहाँहरू सबैलाई, गोरखापत्रमा आबद्ध हुनुभएका सबैलाई, यसमा काम गरिरहनुभएका सम्पूर्ण कर्मचारी साथीहरू, म्यानेजमेन्ट लगायत सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अघि पनि यहाँ हाम्रो उद्घोषकले भन्नुभयो, हाम्रो लगत्तै सम्मान्य राष्ट्रपतिज्यूको उपस्थितिमा पत्रकारिता दिवस मनाउने कार्यक्रम छ। त्यस कारणले गर्दाखेरिमा यहाँ हाम्रो समय जुझ्न गएछ। यो समय व्यवस्थापन गर्न अलि हाम्रो कतैबाट हाम्रो सायद त्रुटि भयो, त्यस कारणले गर्दाखेरिमा अलि लामो समय तपाईँहरूको बिचमा रहन सक्ने स्थिति भएन। त्यसो भएर कार्यक्रम छोटो गरौँ पनि भनियो र समयभन्दा अलिकति अगाडि पनि सारियो। त्यस कारणले गर्दा थोरै अलि हतार पतार तपाईँहरूलाई अलिकति समय व्यवस्थापन, कामको व्यवस्थापन गर्न पनि अप्ठ्यारो पर्यो होला भन्ने पनि मलाई लागेको छ। तर पनि फेरि सबै गरेर पनि हामीले यो आज एउटा वार्षिकोत्सव मनायौँ र यो वार्षिकोत्सव मनाइरहँदाखेरिमा यो औपचारिक वार्षिकोत्सव नबनोस्, यसले भोलिका दिनमा आफ्ना सबैका विगतका हाम्रा कामहरू, हाम्रा कार्य सम्पादनहरू, हामीले गरेका सबै कामहरूलाई समीक्षा गर्दै अगाडि बढ्नमा तपाईँहरूलाई प्रेरणा पैदा गर्न सकोस्।
देशको मात्रै होइन, तपाईँ दक्षिण एसियाकै पत्रकारिताको इतिहास, मिडियाको इतिहास खोतल्नु खोज्नुहुन्छ भने गर्वको साथ नाम लिने संस्था हो गोरखापत्र, सञ्चार माध्यम हो। त्यो हिसाबले नेपालले गौरव गर्नुपर्ने कुरो छ। दक्षिण एसियामा पुरानो, निरन्तर प्रकाशित भएको र विश्वसनीय सञ्चार माध्यमको रूपमा गोरखापत्र स्थापित छ। यो अवसरमा म यो भन्न चाहन्छु र गोरखापत्र कर्मी तपाईँ सम्पूर्ण साथीहरूले गर्व गर्नुहोला, म गोरखापत्र कर्मी हो भनेर। गोरखापत्रको बेग्लै परिचय छ। यो नेपाली पत्रकारिताको एउटा मानक हो, जेठो त छँदैछ, एउटा मानक हो। हामीले पनि अहिले पनि प्रसङ्ग आयो, कुनै पनि सही सूचना छ कि छैन, सही समाचार छ कि छैन भनेर हेर्नु पर्यो भने अन्तिममा फेरि गोरखापत्रै जान्छ, गोरखापत्र हेर्छौँ। एउटा कन्टेन्टको हिसाबले, अर्को आचार संहिताको हिसाबले पनि। आचार संहिता पालना भएको छ कि छैन, पत्रकारिताको मूल्य मान्यता अन्तर्गत रहेर पत्रकारिता भएको छ कि छैन भनेर खोज्दा हेर्दा गोरखापत्र अग्रणी स्थानमा आउँछ। यो खुसीको कुरा हो। अहिले धेरै पत्रकारितामा धेरै खालको चुनौती छ, म लामो बोल्दिनँ। के चुनौती छ भने सञ्चार माध्यमहरू थपिए, बढे, सङ्ख्यात्मक रूपमा बढी भयो, तर विषयवस्तु र विश्वसनीयतामा धेरै चुनौती छ। डिजिटल युगमा हामी छौँ, हामीले अत्यधिक सुविधा प्रयोग गरिरहेका छौँ, डिजिटल क्रान्तिको अधिकतम सुविधामा हामी छौँ, तर विषयवस्तु र विश्वसनीयतामा चाहिँ कहिलेकाहीँ न्यूनतम कुरा पनि ख्याल गर्दैनौँ। आज प्रकाशित गर्न हतार गर्छौँ, लगत्तै डिलिट गर्नुपर्ने अवस्था आउँछ। किन आयो त्यो? माफी माग्नुपर्ने अवस्था आउँछ, मैले गल्ती गरेँ भन्ने अवस्था आउँछ। त्यो भनेको हतारिएर, पत्रकारिता हतारिएको साहित्य हो, हामी सबलाई थाहा छ। यसको अर्थ त्यहाँभित्र सुन्दरता छ। हतारिएर पनि पत्रकारले गल्ती गर्नु हुँदैन, पत्रकारलाई गल्ती गर्ने छुट छैन। पत्रकार बेग्लै विशिष्ट पेसा हो। गोरखापत्रले त्यो बचाइराखेको छ। यो एउटा विश्वविद्यालय पनि हो नेपाली मिडियाको। म खुसी लागेको छ अहिलेको सम्पूर्ण तपाईँ गोरखापत्र कर्मीहरू, युवा नेतृत्व, व्यवस्थापकीय टिम सबैले गोरखापत्रलाई अब्बल बनाउनको लागि अहोरात्र मेहनत गरेको देखिन्छ। आगामी दिनमा पनि निरन्तरता पक्कै हुनेछ भन्ने विश्वास दिन चाहन्छु। अन्तिममा आज पुरस्कृत सम्मानित सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई भन्दै मेरो सानो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु।
समाचार हेर्दै गर्दाखेरि हाम्रो समाज, यहाँको चेतनाको स्तर, नागरिकले सूचना कसरी चाहँदा रहेछन्, कस्ता सूचना चाहँदा रहेछन् भन्ने कुराहरूलाई हामीले अध्ययन गर्न सक्ने रहन्छ। त्यसकारण यो चाहिँ समाज अध्ययन गर्ने दस्तावेजका रूपमा पनि हामीले गोरखापत्रलाई लिन सक्छौँ। आजभन्दा 10 वर्ष अगाडिको समाज कस्तो थियो, 20 वर्ष अगाडिको समाज कस्तो थियो भनेर चाहिँ रिसर्च गर्न कसैले चाह्यो भने एउटा उपयुक्त चाहिँ तपाईँको थलो अथवा दस्तावेज अथवा अभिलेख गोरखापत्र प्रकाशन हो भनेर चाहिँ भन्न सकिने अवस्था छ। त्यसकारण नेपाली पत्रकारिताको सन्दर्भमा, नेपाली समाजलाई चिनाउने सन्दर्भमा गोरखापत्रले खेलेको योगदानलाई हामीले सम्मान गर्न सक्छौँ। र यहाँ काम गर्ने सबै सञ्चारकर्मी साथीहरूको, श्रमजीवीहरूको, कर्मचारीहरूको श्रमको सम्पूर्ण रूपमा चाहिँ सम्मान हुने अवस्थाको सुनिश्चितताका लागि पनि अझै पनि काम गर्नुपर्ने अवस्था देखिन्छ। अझै पनि गोरखापत्र संस्थानभित्र चाहिँ बढुवाको सन्दर्भमा होला, अवसर प्राप्ति गर्ने सन्दर्भमा होला, ग्रेड वृद्धिका सन्दर्भमा होला, जागिरको स्थायित्वको सन्दर्भमा होला, अहिले पनि चाहिँ तपाईँको कुराहरू सुनिने गर्छन्, उठ्ने गर्छन्, साथीहरूको असन्तुष्टि रहने गर्छ, पत्रकार महासङ्घसम्म पनि साथीहरू आउनुहुन्छ। त्यसले गर्दाखेरि अब यति लामो संस्था, एउटा नमुना संस्था र एउटा मोडेल इन्स्टिट्युसन बन्नुपर्ने संस्थामा अझै पनि यस्ता यस्ता कुराहरूमा जुन समस्याहरू छन् त्यो समस्या सर्ट आउट गर्ने एउटा अवसरका रूपमा पनि हामीले स्थापना दिवसलाई लिन सक्नुपर्छ भन्ने मलाई लाग्छ। आज माननीय मन्त्रीज्यू प्रमुख अतिथि हुनुहुन्छ, सचिवज्यू पनि यहाँ हुनुहुन्छ, गोरखापत्र संस्थानको सिङ्गो म्यानेजमेन्ट टिम यहाँ छ। कम्तीमा पनि गोरखापत्र संस्थानमा काम गर्ने साथीहरूको सन्दर्भमा कानुनकै जटिलताहरू पनि छन् त्यहाँ, त्यसलाई पनि कसरी हामीले मिलान गर्ने भन्ने सन्दर्भमा पनि सोध्न जरुरी छ। श्रमजीवी पत्रकार ऐन आकर्षित गर्ने कि आन्तरिक नियमावलीलाई आधार मान्ने कि, यो दुईवटा कानुन बनाउने यो अभ्यासले हामीले अहिले पनि त्यहाँका साथीहरूलाई सम्पूर्ण रूपमा सम्बोधित हुन नसकेको एउटा झन्झटिलो अवस्था देखिराखेका छौँ। त्यसले गर्दाखेरि त्यो के अरे संस्थाभित्र काम गर्ने साथीहरू कुन कानुनले गभर्न गर्ने हो, कुन कानुनले उहाँलाई संरक्षित गर्ने हो, कुन कानुनको आधारमा उहाँहरूको वृद्धि विकासका सन्दर्भहरूलाई हामीले फलो गर्ने हो भन्ने सन्दर्भमा एउटा प्रष्ट धारणा बनाएर अगाडि जानुपर्ने अवस्था छ। त्यसका लागि मन्त्रालयको सहजीकरण र यो बोर्डको चाहिँ तपाईँको एउटा प्रोएक्टिभ चाहिँ तपाईँको अग्रसरता जरुरी छ जस्तो लाग्छ मलाई। आजको दिनमा त्यो विषय पनि समीक्षाको विषय बन्न सकोस्। कन्टेन्टको सन्दर्भमा गोरखापत्र सरकारको भजन गाउने चाहिँ एउटा टुल्स मात्रै नबनोस् भन्ने सन्दर्भको कुरामा हामीले सबैले ध्यान दिनुपर्छ। माननीय मन्त्रीजीले गोरखापत्रको सन्दर्भमा, सरकारी सञ्चार माध्यमको सन्दर्भमा पनि यो अभिव्यक्ति दिएको मैले पाएको छु। तर अभ्यासमा अझै पनि हामी अगाडि बढ्ने ठाउँहरू छन्। त्यसले गर्दाखेरि आजको दिनमा हामीले सम्पूर्ण रूपमा सम्पादकीय स्वतन्त्रताको अभ्यास गर्ने छुट सरकारी सञ्चार माध्यम भनिने संस्थाहरूलाई पनि हुन्छ। सम्पादकीय स्वतन्त्रताको अझ उच्चतम अभ्यास गर्ने वातावरण सुनिश्चितता, त्यसमा कहीँबाट हस्तक्षेप हुँदैन भन्ने कुराको चाहिँ तपाईँको स्वीकार्यता स्थापित गर्न जरुरी छ। र सँगसँगै त्यहाँको नेतृत्वलाई पनि हस्तक्षेप हुन्छ कि भनेर चाहिँ तपाईँको त्यो ढङ्गको मनोविज्ञान राखेर काम गरेको पनि पाइन्छ। त्यसकारण सम्पादकीय स्वतन्त्रतामाथि कसैको हस्तक्षेप हुँदैन, हुनु हुँदैन, भएको स्वीकारिन्न भन्ने मनोविज्ञान सबै सरकारी सञ्चारहरू माध्यममा चाहिँ जागृत हुन जरुरी छ। आज गोरखापत्र संस्थान स्थापनाको दिनमा म सबै सरकारी भनिने सञ्चार माध्यमहरूलाई म त्यो आग्रह पनि गर्न चाहन्छु, त्यो अभ्यासमा हामी अगाडि बढौँ भन्न पनि चाहन्छु। कन्टेन्टको सन्दर्भमा अघि पनि मैले भने आलोचनात्मक चेतसहितका समाचारहरू गोरखापत्रमा आउन थालेका छन्। यो हाम्रा लागि पनि, पाठकका लागि पनि एउटा राम्रो पक्ष हो। आलोचनात्मक चेत भएन भने त्यो पत्रकारिता तपाईँको हुलाकबाट पठाएको चिठीभन्दा, एउटा मायालुलाई अर्को मायालुले लेखेको पत्रभन्दा केही पनि हुँदैन। त्यो पत्र लभ लेटर र पत्रकारिताको फरक भनेकै त्यो पत्रकारितामा चाहिँ तपाईँको आलोचनात्मक चेत रहनुपर्छ। त्यसकारण गोरखापत्र संस्थानको समाचारहरूमा पनि आलोचनात्मक चेतको झल्को हामीले अपेक्षा गरेको विषय हो। पछिल्लो समयमा यो युवा नेतृत्व आइसकेपछि केही त्यसमा सुधार भएको छन्, यो अझै प्रखर रूपमा सुधार होस् भन्ने शुभकामना दिन चाहन्छु। र अन्तमा आज यो राष्ट्रिय पत्रकारिता दिवस पनि हो। हिजो भर्खरै एउटा सन्दर्भ हामीले हेऱ्यौँ, हामी कहाँ जाँदैछौँ, हाम्रो मुलुक कहाँ जाँदैछ, पत्रकारितालाई कहाँ लगिँदैछ भन्ने अत्यन्त चिन्ताजनक अवस्था छ। कुनै सञ्चार माध्यमले केही सामग्री प्रकाशन गर्यो भने त्यसको अन्तिम दायित्व, त्यसको सम्पूर्ण जिम्मेवारी सम्पादकीय टिमसँग हुन्छ। त्यो समाचारको स्रोत सधैँ हुँदैन, तर एउटा सन्दर्भमा अदालतको आदेश भनेर समाचारको स्रोतलाई थुन्ने काम भएको छ। यो समाचारको स्रोतलाई थुन्न थाल्ने हो भने समाचार कसले दिन्छ, कुन स्रोतको चाहिँ तपाईँ आधारमा हामीले पत्रकारिता गर्ने हो, स्रोतको संरक्षण पत्रकारिताको सबैभन्दा ठुलो धर्म हो भनेर हामीले पढ्दै आएको हो, सिक्दै आएको हो, त्यो अभ्यास गर्दै आएको हो। र स्रोतको संरक्षण गर्ने सन्दर्भमा हामी मिडिया हाउसहरू त चाहिँ तपाईँको के अरे त्यो हाम्रो धर्मका रूपमा मान्नुपर्छ भने यो सिङ्गो राज्यले पनि, राज्यका हरेक अङ्गहरूले पनि स्रोतको संरक्षण भएन भने तपाईँको सूचनाहरू आउँदैनन्, आलोचनात्मक चाहिँ तपाईँको खबरहरू आउँदैनन्। त्यसले गर्दा पत्रकारितालाई भुत्ते हुन्छ भन्ने कुरा यो कम्तीमा डेमोक्रेटिक के अरे यो सोसाइटीमा त्यो अभ्यास गरिरहेको राष्ट्रमा इस्टाब्लिस हुनुपर्ने कुरा हो। तर कहिले चाहिँ तपाईँको कन्टेन्ट हटाउने आदेश आउँछन्, कहिले स्रोत थुन्ने आदेश आउँछन्, यसले हामी ठिक ठाउँमा छौँ भन्ने लाग्दैन। त्यसले गर्दा प्रेस स्वतन्त्रताका लागि, सम्पादकीय स्वतन्त्रताका लागि अझ अझ हामीले चाहिँ तपाईँको फरक ढङ्गले सोध्न पर्ने जरुरी छ। हामीले कुनै निकायलाई उसको सर्वोच्चतालाई स्वीकार्य भन्दैमा लगातारको प्रहार स्वीकार्नुपर्छ भन्ने छैन। संस्थाप्रतिको सम्मान, निकायप्रतिको सम्मान र त्यसप्रतिको विश्वासमा कुनै समस्या छैन। तर यी ढङ्गका प्रयत्नहरूले हामीलाई पनि कता कता चाहिँ तपाईँको चाहिँ एउटा सोच्न बाध्य हुने, त्यसप्रति विमति राख्न बाध्य हुने अवस्था आएको छ। यसतर्फ पनि हामीले एउटा ठुलो बहस छेड्नुपर्छ भन्ने मलाई लाग्छ। यस्ता हरकतहरूलाई कसरी चाहिँ तपाईँको न्यून गर्ने र सम्पादकीय स्वतन्त्रताको, स्रोतको संरक्षणको, यो प्रेस समग्रमा प्रेस स्वतन्त्रताको अभ्यासलाई कसरी सबल बनाउने भन्ने सन्दर्भमा आज हामीले सामूहिक रूपमा सोच्न सक्यौँ, चिन्तन मन्थन गर्न सक्यौँ र एउटा सबल बाटो पहिचान गर्न सक्यौँ भने आजको दिन मनाएको चाहिँ सार्थकता रहनेछ। म यस सन्दर्भमा राज्य लगायत सम्पूर्ण आम संचारका अभ्यासकर्तादेखि लिएर त्यसको चाहिँ उपभोगकर्ता सबैलाई सचेत गम्भीर हुनका लागि अपिल गर्दै फेरि पनि यो पत्रकारिता दिवसका अवसरमा र गोरखापत्र संस्थानको यो स्थापना दिवसका अवसरमा सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
प्रथम गोरखापत्र प्रकाशनको 124औं र संस्थानको 62औं वार्षिक उत्सवको यो विशेष अवसरमा प्रमुख अतिथिको रूपमा सहभागी भएर हामीलाई जुन महत्त्वपूर्ण मार्गदर्शन र महत्त्वपूर्ण सुझाव प्रदान गर्नुभएको छ, मान्य मन्त्रीज्यूप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
त्यसै गरी श्रीमान सचिवज्यूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आजको यस विशेष अवसरमा हामीलाई सम्माननीय राष्ट्रपतिज्यूबाट न्यानो हौसला सहित शुभकामना प्राप्त भएको छ। त्यसै गरी सम्माननीय प्रधानमन्त्री ज्यूबाट हामीलाई न्यानो हौसला सहित महत्त्वपूर्ण मार्गदर्शन प्राप्त भएको छ। म सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूप्रति गोरखापत्र संस्थानको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज यस समारोहमा विभिन्न निकायका प्रमुखहरू, पत्रकार महासङ्घका अध्यक्ष, प्रेस काउन्सिलका अध्यक्ष, सम्माननीय राष्ट्रपतिज्यूका सल्लाहकारज्यू लगायत जुन विशिष्ट व्यक्तित्वहरूको जुन उपस्थिति हामीले प्राप्त गरेका छौँ, यो गोरखापत्र संस्थानप्रतिको एउटा माया र हामीप्रतिको सद्भाव हो। त्यसका लागि म सम्पूर्ण अतिथिजनप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र समयको दबावले गर्दा धेरै कुरा राख्ने अवस्था रहेन, त्यही पनि 2 मिनट, मैले 2 मिनट लिइसकेँ, अब 3 मिनटमा म आफ्नो भनाइ टुङ्ग्याउँछु। गोरखापत्र पत्रिकाको अफिस अथवा अड्डा मात्रै होइन, यो नेपाली पत्रकारिताको एउटा गौरवशाली संस्था हो र यो निकै पुरानो र प्रतिष्ठित पाठशाला पनि हो र हाम्रो सभ्यता संस्कृति यसले बोकेको छ। हामीले राजनीतिक परिवर्तन, सामाजिक रूपान्तरणको इतिहासलाई हेऱ्यौँ भने गोरखापत्र एउटा जीवन्त साँचीको रूपमा उभिएको हामीले पाउँछौँ। इतिहासका सबै उकाली ओह्राली यो संस्थानले भोगेको छ, यो संस्थाले भोगेको छ। विरासत र इतिहासको हिसाबले हामी अत्यन्त समृद्ध छौँ, तर वर्तमानमा हामीले आफूलाई मान्य मन्त्रीज्यू अरू अतिथिहरूले भने जस्तो हामीलाई पुनर्संरचना गर्नु, प्रविधिको गति, समयको माग अनुसार हामीले आफूलाई परिमार्जन गर्नुपर्ने आवश्यकता छ। र हाम्रा तीनवटा धर्म छन् भन्छु म, एउटा राज्य धर्म, अर्को नागरिक धर्म र अर्को बजार धर्म। राज्य धर्म हाम्रो पहिलो धर्म हो। राज्यप्रतिको जिम्मेवारीमा हामी सधैँ सचेत छौँ र यो धर्मलाई हामीले गम्भीरताका साथ निर्वाह गरेका छौँ। दोस्रो धर्म हाम्रो नागरिक धर्म हो। नागरिकलाई जवाफ दिन सक्ने अवस्थामा हामी प्रस्तुत हुनुपर्छ, उभिनुपर्छ। नागरिक जवाबदेहितालाई हामीले सधैँ ख्याल गरेका छौँ। र अर्को हाम्रो सबैभन्दा महत्त्वपूर्ण र अहिले पेचिलो धर्म भनेको बजार धर्म हो। बजारमा टिक्न सक्ने, बिक्न सक्ने हिसाबले चाहिँ हामी अघि बढ्नुपर्ने अवस्था छ। त्यो दिशामा हामीले कार्ययोजना, रणनीति बनाएर अगाडि बढेका छौँ।
र म अर्को पनि यो अवसरमा एउटा खुसीको कुरा सेयर गर्न चाहन्छु। यो अवसरमा हामीले फोटो प्रदर्शनी हाम्रो प्रधान कार्यालय भूगोल पार्कमा फोटो प्रदर्शनी गरेका छौँ। सम्पूर्ण अतिथिहरू, सम्पूर्ण सहभागीहरूलाई ऐतिहासिक अत्यन्त दुर्लभ तस्बिरहरूको प्रदर्शनी भएको छ। त्यसमा म संस्थानको तर्फबाट निमन्त्रणा गर्न चाहन्छु। जेठ 15 गते गणतन्त्र दिवससम्म चाहिँ हामीले यो फोटो प्रदर्शनी जारी राख्नेछौँ। र यति भन्दै म फेरि पनि माननीय मन्त्रीज्यूको जुन हामीले न्यानो हौसला, निरन्तर जुन सद्भाव र आज जुन महत्त्वपूर्ण मार्गदर्शन प्राप्त गऱ्यौँ त्यसका लागि म पुनः कृतज्ञता व्यक्त गर्न चाहन्छु। र म एउटा कुरा भन्दा भन्दै मलाई सम्झना भयो, हामीले 124 वर्षको इतिहास बोकेका छौँ, तर यो इतिहास बोकेर भूगोल पार्कको जीर्ण भवनमा कोचिएर कहिलेसम्म हाम्रा सहकर्मीहरू बस्नुपर्ने हो? मैले आज यो प्रश्न गर्न मन लाग्यो, किनभने हाम्रो अभिभावक यहीँ हुनुहुन्छ। धेरै हामीले पहल गऱ्यौँ, झन्डै 5-7 वर्षदेखिको एउटा गिजोलिएको अल्झिएको हाम्रो भवन पुनर्निर्माणको विषय छ। यसलाई आज माननीय मन्त्रीज्यू, माननीय के अरे श्रीमान सचिवज्यू हुनुहुन्छ, कम्तीमा एउटा राष्ट्रिय गौरवको रूपमा रहेको 124 वर्षको इतिहास बोकेको यो संस्थाको भवन पुनर्निर्माणको विषयलाई प्राथमिकतामा राखेर आउने बजेटमा बजेट विनियोजन गरियोस् भन्ने सम्पूर्ण गोरखापत्र परिवार र संस्थानको तर्फबाट म विनम्र आग्रह गर्दै माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू लगायत जुन विशिष्ट अतिथिहरूले अत्यन्त समयको दबावका बीच पनि हामीलाई जुन माया, हौसला, सद्भाव, सुझाव, निर्देशन दिनुभएको छ त्यसप्रति फेरि पनि आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।